झारिहाल्नु, झारिहाल्नुहोस् है, झारिहाल्नुहोस्, यो झारिहाल्नु, यो पनि झारिहाल्नु। हिजो यही गल्लीको लागि विवाद भएको दिदी, म त्यही गल्लीमा बसिरहेको छु कि यही गल्लीको लागि विवाद। सामान त मेरो त यहाँ सुन्नु न, गल्ली त मेरो त गल्लीमा सामानै रहेछ। अहिले पनि जानु न, अहिले पनि गल्लीमा सामानै छ, तर पनि दोकान फिजाएको छैन, गल्लीमा सामानै छ।
ल तपाईँहरूले देखिरहनु भएको छ यो सानो यो पसल खोलेको थियो, यसलाई पनि बन्द गर्नु लगाइदिएछ दर्शक महानुभावहरू। ल हेर्नु होला।
आफूले दोकान खोल्नु पाएन भनेर हो कि क्या हो? भित्राको मान्छेले पनि खानु बस्नु पाउँदैन।
तपाईँले हिजो फिजाएर बस्नु भएको थियो भने त्यत्रो गर्नु यहाँ त कहाँ सामान छ र? घर
आफूले बेच्नु पाएन भनेर घरको
तपाईँको के छ के छ?
तपाईँको घर हो भने के ढोका लाएर भित्र बस्न सक्नुहुन्छ तपाईँ? आफू दोकान खोल्नु पाएन भनेर यो गर्दै बन्द गर्दै हिँड्नु।
ल यतिखेर यो पसल पनि बन्द गरिएको छ, हेर्नु होला। यो खुल्ला थियो अघि नै, यसलाई बन्द गरिसकेको छ, हेर्नु होला।
बुद्धिजीवी महानुभावहरू, यस क्षेत्रका सम्पूर्ण व्यवसायीहरूलाई म हार्दिक अपिल गर्दै हाम्रो निरन्तर 2 दिनसम्म चलिरहेको स्थानीय सरकारलाई ध्यान आकर्षण गराउने कुरामा हामी केन्द्रित रहेर माछा भौडीमै छौँ। माछा भौडीबाट हामी यतातत्र सर्नु पर्यो भने हामीले फरक किसिमको गतिविधि हुन सक्छ। यसको सम्पूर्ण घटना परिघटनाको जिम्मा स्थानीय सरकारले लिनुपर्ने हुन्छ। यस विषयमा पनि उहाँहरूलाई हेक्का रहोस्। हामीले साँच्चीकै आफ्नो हकहितको निम्ति र हामीले हाम्रो सुरक्षाको निम्ति र हामीले गरेको काम र कर्तव्यको निष्ठाको प्रति र उद्योगी व्यवसायको हितमा जोड्दै आएको विषयमा, उठाउँदै आएको विषयमा छलफल गर्ने सन्दर्भमा हामी लामो समयदेखि स्थानीय सरकारसँग विगत 4 वर्षदेखि छलफलमा जुटेका थियौँ, तर निष्कर्षविहीन, उपलब्धिविहीन हाम्रो यो टुए सन्दर्भमा उहाँहरूले कुनै पनि सुनवाई नगरेकै कारण हामी बाध्य भएर आज फेरि दोस्रो दिन माछा भौडीमा रहेको छौँ। सम्पूर्ण यस अभियानलाई साथ सपोर्ट गर्नुहुने स्थानीय महानुभावहरू, व्यावसायिक मित्रहरू, हामी यस क्षेत्रमा बढीभन्दा बढी केन्द्रित भइदिन न म हार्दिक अनुरोध गर्दछु। हामीले यातायात सवारी साधन चालक साथीहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हामीले निषेधित एरिया देशिलाईनमा सबै व्यवसायीहरूले चाहिँ सटर लगाएर तालाबन्दी गराएर हामीले स्थानीय सरकारको नगर प्रमुखलाई यो ताला बुझाउनको निम्ति पनि हामीले सबैको ताला पनि कलेक्सन गरेका छौँ। प्रतिनिधिमूलक नआएमा आन्दोलन निरन्तर रहनेछ। तालाहरू लगेर चाहिँ स्थानीय सरकारको प्रमुखको टेबलको अगाडि थुपार्ने दिन पनि नआउला भन्न सकिन्न। हामी यस कुरामा पनि तयारी रहँदैछौँ। हामीलाई वार्ता संवाद छलफलमा कुनै पनि विषयमा चाहिँ हामी संवाद गर्न तयार छौँ भन्दा भन्दै पनि उहाँहरूले हाम्रो मागप्रति उत्तरदायित्व नभएको देखिन्छ।
ल तपाईँहरूले देखिरहनु भएको छ यो धरान भानु चोकदेखि यो देशिलाइन माछा भौरीदेखि चाहिँ यहाँ वारपार जानको लागि यहाँनिर बन्द गरिएको छ, हेर्नु होला दर्शक महानुभावहरू। तपाईँहरूले माथि यताबाट आएको गाडीहरू चाहिँ माथि वान वे माथि भेरटारदेखि झरेको गाडीहरू सबै योतर्फ गइरहेको छ, यताबाट तलतिर झरिरहेको छ भने यतापट्टिबाट बन्द गरिएको छ, यतापट्टि जानको लागि निषेध गरिएको छ दर्शक महानुभावहरू, हेर्नु होला तलतिर है सिधै हेर्नु होला यसरी। ल पर तपाईँहरूले देखिरहनु भएको छ एउटा स्कुटी परदेखि आएको थियो, त्यसलाई पनि रोकेर चाहिँ उतैपट्टि फर्काउने हेर्नु होला, फर्किरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, हेर्नु होला। ल हेर्नु होला,
ल आदरणीय व्यापारी व्यवसायी मित्रहरू,
हेर्नु
आदरणीय व्यापारी व्यवसायी मित्रहरू, सबैजना जोस जागर उत्साह उमङ्गका साथ फेरि एकपटक यहाँ भेला हुनुपर्ने भएछ।